एभ्रिवान, कार्यक्रम क्रिकेट एन्ड मोरमा स्वागत छ। म सोनिका अर्याल। क्रिकेट एन्ड मोरमा हामी तपाईहरूलाई विविध क्रिकेटिङ हाइलाइट्सहरूसँगै अन्य विविध स्पोर्टिङ हाइलाइट्सहरू प्रस्तुत गर्ने गर्छौँ। यो साता हामीसँग के कस्ता गतिविधिहरू रहेका छन्, let's check out the highlights first. सप्तरीको राजविराजमा मदन राष्ट्रिय T20 cricket प्रतियोगिता सम्पन्न भएको छ। दोस्रो संस्करणको मदन राष्ट्रिय T20 प्रतियोगिताको फाइनल खेलमा भिड्दै थिए विभागीय टिम नेपाल पुलिस क्लब र जनकपुर क्षेत्र। यी दुई बीचको फाइनल खेल कस्तो रह्यो? Let's check out the highlights here.
Madan आश्रित T20 cricket प्रतियोगिताको फाइनल खेलमा उत्रिए विभागीय टिम नेपाल पुलिस क्लब र जनकपुर क्षेत्र। टस हारेर नेपाल पुलिसले पहिले ब्याटिङको जिम्मा पायो। पुलिसको लागि ओपनिङमा आएका दिलीप नाथले 10 र शङ्कर राणाले 19 रनको योगदान दिए। तेस्रो नम्बरमा आएका योगेन्द्र कार्कीले 29 रन बनाउँदा प्रेम तामाङले सर्वाधिक 30 रन बनाए। पुलिसका मन्जित श्रेष्ठ 10 रनमा पभिलियन फर्किए भने दिपेन्द्र ऐरीले 26 र सिद्धान्त लोहनीले 23 रन बनाउँदा कुशल भुर्तेले नकआउट 20 रन बनाए। निर्धारित 20 ओभरमा 7 विकेट गुमाएको नेपाल पुलिसले 178 रन बनायो। 179 रनको लक्ष्य लिएर मैदान उत्रिएको जनकपुरको सुरुवात राम्रो हुन सकेन। ओपनिङमा आएका इशान पाण्डेले 21 रन बनाउन बाहेक सुरुवात अन्य ब्याट्सम्यान क्रिजमा धेरै समय टिक्न सकेनन्। जनकपुरको लागि अभिषेक थापाले 19 रनको योगदान दिँदा सौरभ नागभान्सीले नकआउट 35 र गोपाल सिंहले नकआउट 29 रन बनाए। निर्धारित ओभर सकिँदा 8 विकेट गुमाएको जनकपुरले मात्र 129 रन बनाउन सकेर खेल नेपाल पुलिस क्लबले 49 रनले जित्यो। जितसँगै नेपाल पुलिस क्लबले नगद 1 लाख पुरस्कार प्राप्त गर्यो भने उपविजेता जनकपुरले 50,000 नगद प्राप्त गर्यो।
Congratulations to Nepal Police Club. अब एकैछिन कुरा गरौँ महिला क्रिकेटको। नेपाली महिला क्रिकेट टिमले अन्तर्राष्ट्रिय प्रतियोगिता नखेलेको झन्डै 2 वर्ष भइसकेको छ। 2 वर्षको अन्तरालपछि फेरि महिला क्रिकेट टिमले एउटा अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाउने भएको छ। हङकङमा हुन लागेको वर्ल्ड कप क्रिकेटको क्वालिफायर्स अन्तर्गत एसिया क्षेत्रको प्रतियोगितामा नेपालले सहभागिता जनाउन लागेको हो।
2 वर्षपछि नेपाली महिला क्रिकेटले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। हङकङमा हुने आइसिसी वुमन विश्वकप छनौटको एसिया क्षेत्रको प्रतियोगितामा नेपालले खेल्न लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अनुसार आयोजक हङकङ र नेपाल सहित चीन र थाइल्यान्डले प्रतियोगितामा सहभागिता जनाउनेछन्। प्रतियोगिता अक्टोबर 9 देखि 15 सम्म मोङककको टिन कोङ रिक्रिएसन मैदानमा हुनेछ। राउन्ड रोबिनमा हुने प्रतियोगिताको विजेताले अर्को वर्ष हुने वुमन विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। खेल 20T ढाँचामा हुनेछ। नेपालले सन् 2014मा एसियाली खेलकुदमा प्रतिस्पर्धा गरे यता कुनै अन्तर्राष्ट्रिय प्रतियोगितामा खेलेको छैन।
वेल, कार्यक्रममा पालो भएको छ ब्रेकको। We have many more after the break. Welcome back after this very short commercial break. अब कार्यक्रममा पालो भएको छ निकै नै रमाइलो सेगमेन्ट च्यालेन्ज the स्टारको। च्यालेन्ज the स्टारमा हामी तपाईँहरूलाई तपाईँहरूकै फेभरेट प्लेयरसँग च्यालेन्ज गराउने गर्छौँ। हेलो एभ्रिवान, कार्यक्रम क्रिकेट एन्ड मोर अन्तर्गतको यो निकै रमाइलो सेगमेन्ट च्यालेन्ज the स्टारमा तपाईँहरूलाई स्वागत छ। म सोनिका छु। हामी छौँ अहिले अल्टिमेट इन्डोर क्रिकेटमा। अल्टिमेट इन्डोरमा हामी तपाईँहरूलाई च्यालेन्ज the star देखाउनेछौँ। च्यालेन्ज the स्टारमा तपाईँहरूलाई थाहा छ, हामी एकजना नेसनल इन्टरनेसनल लेभलको प्लेयरसँग तपाईँहरूकै प्रतिस्पर्धा गराउनेछौँ। आज हामीसँग राजु रिजाल हुनुहुन्छ। Hello, welcome to show.
Thank you.
यो सोमा चाहिँ तपाईँले अब एकजना तपाईँको फ्यानसँग भनौँ क्रिकेट नखेलिराख्ने मान्छेसँग च्यालेन्ज गर्नुहुन्छ, कस्तो लागिरहेछ? एक्साइटेड हुनुहुन्छ?
धेरै।
ओके, जित्न सकिएला जस्तो लागेछ?
अब खै, अब त्यो त खेलेपछि थाहा हुन्छ।
ओके, र त्यस्तै गरी हामीसँग च्यालेन्जर हुनुहुन्छ, क्रिकेट फ्यान हुनुहुन्छ। अल्टिमेट क्रिकेटमा लाइक धेरै जसो बेला मैले उहाँलाई देखि पनि रहेको हुन्छु म्याचहरू खेलिराख्नु भएको। हेलो, What's your name?
हजुर, हाई, thank you. Uttam Khadayat.
Okay, अब राजु रिजाल अन्डर 19 क्याप्टन, त्यसपछि नेसनल टिम प्लेयर, उसँग तपाईँले च्यालेन्ज गर्दै हुनुहुन्छ, कस्तो छ, जित्न सकिन्छ जस्तो लागिरहेछ?
ट्राई गर्छु जित्नलाई, जस राम्रै हुन्छ गेम चाहिँ, कम्पिटेटिभ होला जस्तो लाग्छ।
ओके, एक ओभर म्याच हुन्छ। फर्स्टमा चाहिँ एकजनाले ब्याटिङ गर्नुहुन्छ अनि how many run he score त्यसलाई चेस गर्नुपर्नेछ जसले सेकेन्डमा गर्नुहुन्छ। ओके, अब हामी टस गर्न गइरहेका छौँ। पक्कै पनि हामी च्यालेन्जरलाई फर्स्ट चान्स दिन्छौँ। Head or tail? Tail. So it's a tail. ल, तपाईँ ब्याटिङ फर्स्ट गर्नुहुन्छ, बलिङ फर्स्ट गर्नुहुन्छ?
म ब्याटिङ फर्स्ट गर्छु।
Okay, so all the very best. Let's shake a hand and get in for the challenge. Okay, toss जितेर पहिले ब्याटिङ गर्नुभएको थियो राजुजीले, 6 रनको टार्गेट दिनुभएको छ हाम्रो च्यालेन्जरलाई। Let's see च्यालेन्जरले जित्न सक्नुहुन्छ या सक्नुहुन्न। Okay, the challenge is over र तपाईँले देखि नै सक्नुभयो राजु रिजाललाई हराउन सफल हुनुभएको छ च्यालेन्ज the च्यालेन्जरले। That's what we wanted obviously. तपाईँहरू जित्नुहोस्, तपाईँहरू स्टारलाई च्यालेन्ज गर्नुहोस् र जित्नुहोस्। कङ्ग्रेचुलेसन्स, कङ्ग्रेचुलेसन्स। कस्तो लाग्यो राजुसँग खेलेर? खेलेर मात्रै होइन, जित्नु पनि भयो।
एकदम खुसी लाग्यो, क्रिकेटरसँग जित्नमा खुसी नै लाग्यो। नेसनल ठिक छ।
ओके, इन्डोर क्रिकेटमा राजुले अब धेरै नखेली पनि राख्नु भएको हो होइन, त्यसपछि कस्तो रह्यो म्याच चाहिँ, कस्तो रह्यो?
म्याच धेरै राम्रो भयो। अब सिक्ने कुरा यहाँ पनि भयो, किनकि अब यो बलले स्विङ हुन्छ कि कहाँ कहाँ जान्छ त्यो थाहा थिएन। त्यही पनि अब यहाँ यो ग्राउन्डमा धेरै कुरा सिक्न सकियो हामीले।
Okay, thank you so much. Thank you for participations. Thank you and thank you so much. Well, it was very interesting Challenge the Star. Challenge the Star मा तपाईहरू पनि सहभागिता जनाउन चाहनुहुन्छ, आफ्नो फेभरेट स्टारलाई च्यालेन्ज गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रममा पालो भएको छ ब्रेकको। We have many more after the break. ब्रेकपछि फेरि पनि स्वागत छ। अब कुरा गरौँ यो साता क्रिकेट बाहिर के कस्ता गतिविधिहरू भए। ओलम्पिक डे हरेक वर्ष जुन 23 को दिन मनाउँदै आइएको ओलम्पिक डे नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। एक रिपोर्ट। ओलम्पिक डे 2016 नेपालमा पनि विविध कार्यक्रम गरी मनाइएको छ। बिहिबार ललितपुर स्थित सैनिक शारीरिक तालिम तथा प्रशिक्षण केन्द्रमा विशेष कार्यक्रमको आयोजना गरी ओलम्पिक डे मनाइएको हो। हरेक वर्ष जुन 23 का दिन विश्वभर मनाइने ओलम्पिक डे नेपालमा पनि विविध कार्यक्रम गरी मनाइयो। नेपाल ओलम्पिक कमिटिद्वारा आयोजित उक्त कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले नेपालको झण्डा तथा नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले ओलम्पिकको झण्डा झण्डोत्तोलन गरी उद्घाटन गरिएको थियो। ओलम्पिक डेको अवसरमा नेपालबाट विभिन्न समयमा ओलम्पिक खेलमा सहभागिता जनाएका ओलम्पियनहरू ओलम्पिक गेमको सूचक ओलम्पिक टर्च सहित खेल मैदानमा प्रस्तुत भएका थिए। सन् 1980 र 1984मा ओलम्पिकमा सहभागी बक्सिङ खेलाडी उमेश मास्के, 1974मा ओलम्पिक गेममा सहभागी एथलेटिक्स खेलाडी जितबहादुर केसी, 1980को ओलम्पिकमा सहभागी एथलेटिक्स खेलाडी मुकुन्द हरि श्रेष्ठ, 1984मा सहभागी ओलम्पियन बक्सिङ खेलाडी प्रवीण तुलाधरको उपस्थिति रहेको थियो। यस्तै 1984मै सहभागी एथलेटिक्सका अमिरी यादव, 1988मा सहभागिता जनाएका एथलेटिक्स खेलाडी कृष्ण बहादुर बस्नेत, 1988मै सहभागी महिला एथलेटिक्स खेलाडी राजकुमारी पाण्डे, 1984 ओलम्पिक्समा सहभागी एथलेटिक्स खेलाडी रामबहादुर गिरी, 1984मै सहभागी अर्का ओलम्पियन एथलेटिक्स खेलाडी पुष्पराज ओझा, 2008को ओलम्पिकमा सहभागी ओलम्पियन खेलाडी चन्द्रकला थापा र 2004 को ओलम्पिकमा सहभागी तेक्वान्दो खेलाडी सङ्गिना वैद्यको उपस्थिति थियो। त्यस्तै 2004मा ओलम्पिक्समा सहभागी ओलम्पियन राजेन्द्र भण्डारी, 2008मा सहभागी जुडो खेलाडी देबु थापा, 2004मा सहभागी एथलेटिक्स खेलाडी कान्छीमाया कोचु, 2008मा सहभागी भारत्तोलन खेलाडी कमल बहादुर अधिकारी र 2012 को ओलम्पिक्समा सहभागी एथलेटिक्स खेलाडी प्रमिला रिजाल लगायतका खेलाडीहरूको उपस्थिति रहेको थियो। ओलम्पियन खेलाडीहरूले Olympic torch sports for all कमिसनका अध्यक्ष विष्णु गोपाल श्रेष्ठलाई हस्तान्तरण गरेका थिए। कार्यक्रममा विविध सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। ओलम्पिक डेको अवसरमा गत साताभरि विभिन्न खेलकुद गतिविधिहरू सञ्चालन गरिएको थियो। नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हरेक वर्ष आयोजना हुने पल्सर स्पोर्ट्स अवार्ड यस पटक साउन 6 गते हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उक्त अवार्डको बारेमा जानकारी गराइएको थियो।
नेपाल खेलकुद पत्रकार मञ्चको आयोजनामा हरेक वर्ष आयोजना हुँदै आएको पल्सर स्पोर्ट्स अवार्ड 2072 साउन 6 गते हुने भएको छ। महाभूकम्प गएपछि 2071 सालको अवार्ड सम्भव भएको थिएन। नेपाली खेलकुदको सबभन्दा प्रतिष्ठित पल्सर स्पोर्ट्स 2072 समारोह कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा हुनेछ। 8 विधा समावेश गरिएको अवार्डमा 2072 सालभरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा गरिएको प्रदर्शनको आधारमा खेलाडीको मनोनयन र विजेताको घोषणा गरिनेछ। मञ्चले मुख्य प्रायोजक हंसराज हुलासचन्द्र एन्ड कम्पनी प्रालीसँग आइतबार नै सम्झौता गरेको छ। सम्झौता पत्रमा मञ्चका अध्यक्ष महेश आचार्य र हुलासचन्द एन्ड कम्पनीका कार्यकारी निर्देशक शेखर गोल्छाले हस्ताक्षर गरे। त्यस्तै मञ्चले सहप्रायोजक डिस होमसँग पनि शुक्रबार सम्झौता गरिसकेको छ। वर्षका उत्कृष्ट पुरुष र महिला खेलाडी तथा भोटको आधारमा हुने लोकप्रिय खेलाडीलाई पल्सर बाइक दिइनेछ। वर्षको उत्कृष्ट युवा खेलाडी, उत्कृष्ट प्रशिक्षक, पारा एथलेटिक, स्पेशल अवार्ड र लाइफ टाइम एचिभमेन्ट अवार्डका विजेताले 50-50 हजार रुपियाँ पाउनेछन्।
यिनै विविध स्पोर्टिङ हाइलाइट्सहरूसँगै आजको कार्यक्रमको हामी अन्तमा आइपुगेका छौँ। We will be back with many more sporting highlights next week. Till then, keep loving sports.